नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो ब्लगमा। बाजे चाहिँ भैँसी चराउन जानु भएन अनि बोजू चाहिँ घर पोत्दै हुनुहुन्छ अनि है सैला बाउहरू चाहिँ भट्ट कुट्दै हुनुहुन्छ अनि म चाहिँ क्यामेराम्यान हो। के गर्दै हुनुहुन्छ सैलामा? सैलामा चाहिँ नखिच भन्दै हुनुहुन्थ्यो होइन, स्कुल युनिफर्म लाउनु भएको छ भन्नु थियो, तर खिच्थेँ मैले चाहिँ।
कुट्दैछु
खानेहरूको लागि यता कन्ट्याक्ट गर्नु होला। कालो भट्टा हामीले कुट्दैछौँ, आज सकिन्छ। कालो भट्टा, लेकाली ठुलो भट्टा, रातो भट्टा, सेतो भट्टा,
अर्ग्यानिक भट्टा।
यता हाम्रो सोल्टी नै हुनुहुन्छ है, सोल्टी।
यसरी कुट्नुपर्छ है। रातो भट्टालाई यस्तो गरेर यसरी हाल्नुपर्छ।
ल फोन नम्बरै भन्नु तपाईँको।
कुट्न आयो भने 4-5 महिना फ्रीमा।
91 460 89 680।
यो नम्बरमा कन्ट्याक्ट गर्नु होला तपाईँहरू भट्ट चाहिएमा। अनि यो भट्ट कुट्ने नि एउटा तरिका हुन्छ कि, सुरुमा काट्नुपर्ने हुन्छ, के के हुन्छ, त्यो तरिका चाहिँ म सैलाबालाई सोध्छु।
हो, चुट्नु पर्ने हुन्छ, बाहिर जान्छ।
ल सैला तरिका भन्नु त ल भट्टको ल सब।
यो यसरी चुट्ने हो बल गरेर। जमाना यस्ता आयो यार, छोराहरू भिडियो बनाउने, बाबाहरू कुट्ने,
त्यही त नि, छोराहरू काम गर्दैन,
छोराहरू यार ब्लग बनाउँछु भनेर छल्ने। छोरा यार भट्टा कुट भनेको बाउबाट ल लाउँछ।
अर्ग्यानिक गर्नुपर्छ।
यो छतमा सब सुकाएको चाहिँ मैले हो कि भट्टहरू एक्लैले सुकाएको मैले।
अब तिमीले निकाल्नुपर्छ,
हाम्रो सम्झीले कुर्दै कुर्दैन,
तिमीले कुट्छु कुट्दैन अहिले थाहा हुन्छ।
सम्झीले भिडियो बनायो भने चाहिँ कुट्छु म।
खैरो भट्टा र कालो भट्टा
यता नि भट्ट कुट्दै रहेछ। पछि चाहिँ बाख्रालाई दुध दिँदै हुनुहुन्छ होइन। तपाईँले के किन्नुभएको यो त्यतिको सित्तैमा?
के हो? दुधानी भयो नि त नि, दुधानी तल लगाएको थियो, उनीहरू बिहान ल्याउनु बिर्सिजाए।
घामले गर्दा के देखेन राम्ररी। अब भिडियोमा देखेको छ कि छैन थाहा छैन।
कहाँ दुधानी छैन,
मैले
त्यो उल्टोसिधो लगाउने भ्याइ छोरो पनि त लगाउँदैन, फालिदिने होला यसपालि नराख्ने।
यो बाख्रा चाहिँ कस्तो बाख्रा हो त बोजू? अस्तिको त खतरा ठुलो वाला थियो है।
पहिला त त्यो चाहिँ विकास हो के अरे,
अस्ति नै एउटा मात्रै पाल्नु भयो थियो, यो पालि एउटा मात्रै।
पाल्दैन छोरो त रहर आउँछ नि,
बाजेले चाहिँ नपाल भन्दै हुनुहुन्छ, यस्तो दुःख फिर्ता गर भन्दै हुनुहुन्थ्यो। के गर्नुहुन्छ, फिर्ता गर्नुहुन्छ तपाईँ?
नगर्ने
पाल्नुहुन्छ?
फाल्ने
बाजेले फेरि
जाऊ भन्छ हरायो होइन, उनीहरूले लगेको नदिएको नि तल अनिल गाउँले।
कसले
उनीहरू दुइटा भुर्का छ नि त माउ मरेर, अस्ति त चक्कर पनि ल्याएको थियो।
म नभएपछि त झ्याउ बोजू है।
झ्याउ हुन्छ नि, दुध जाने भए त सहिलो हुन्छ।
अब चाहिँ सैलाबा काँक्रोटीमा लाग्नुभएको छ होइन, चोरो खाने रे, आफ्नै बारीको चोरो लाग्नुपर्छ सैलाबाले।
कुरो फुस्किसक्यो।
एकदम उ रहेछ सैलाबा नि, यस्तो भिडियोहरू बनाउनमा अत्यन्त धेरै रुचि भएको है। पर्खिन पर्खिन भिडियो भएन तपाईँको।
खिच्नु त
ल अब खिच्ने, ल ल खिचेँ मैले।
मामा
काँक्रो गाइस, काँक्रो कस्तो मिठो।
काटेर खाएको टक्करी।
ल सम्झी भिडियो बनाउन है, ठिकै ल कन्टिन्यू गरिदिनु। भट्ट कुट्छ
फुपूले यहाँ भट्टा उस गर्दैछ।
भिडियोले खिच्दैछ बेला पाएन आज।
अब म एक्लै भट्ट कुट्छु अब।
कुटु कुटा आशिष भट्ट कुटेर अनि बिहा गर्नु पर्यो।
हाम्रो सम्झीले कुट्नै हुन्न नि।
खतरा मेहनत के सम्झे है,
हो
आशिषको बिहा गर्न पर्यो यसपालि।
म चाहिँ एक्लै कुट्छु है,
ल
हातमा ठेलो खतरा उठ्छ होला अब।
बाजेर बोजूलाई ए कुखुराहरू छ गाइज, यहाँ मौरी छ। हाम्रो बाजेर बाजे कुट्दैछ बिचरा। काँक्रो
उठ्दो रहेछ।
आइट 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 आइट।
सैलाबा चाहिँ मार हान्यो है, काँक्रो मार।
काँक्रो।
हाम्रो मार हान्ने तरिका चाहिँ यस्तो हो कि तामाङहरूको।
अर्कै धेरै भयो आमा, के जो आमा नकुडे
नकुट्ने।
यहाँ फोहोर आयो
सम्झे यता आउनु। ल हाम्रो ममले धेरमले हुनुभयो।
जमाउनु फोहोरै हुन्छ, सबै फोहोर मात्रै। ल यो चाहिँ भित्र राख्ने, यो चाहिँ काट्ने हो कि खतरा लगाएर यो यस्तो चाहिँ बिउ, यो चाहिँ बिउ राख्ने हैन, यो बिउ राख्ने तरिका चाहिँ यस्तो हो कि काँक्रोको।
बोला सल्लाह सुरु होला।
ल।
यो चाहिँ बिउ हो, यो बिउ राख्ने तरिका बुझ्यो? ल तिमीहरू टिपाई गुन्डा खाऊ।
ल।
अच्छा ल
काँक्रो गाइज, काँक्रो,
1 2 3
काँक्रो गाइज बिउ राख्यो, अब खानै पर्ने हुन्छ।
ओरिजिनल अर्ग्यानिक।
एकदम अर्ग्यानिक काँक्रो। लौ खाऊ।
ल हुन्छ।
ल एक यता यता तपाईँलाई पनि लौ।
हुन्छ, धन्यवाद।
सैला बाले भाग गर्दै हुनुहुन्छ।
मम्मी चप
उता बाजे र बोजूले खानुहुन्छ होला।
ल।
नानी नभए वर्ष म सिसिने बेला चाहिँ लगाइ जाजी सो बिला बल्बु मिन्जे बाई बेला बेलो खर त मेरो दिनी घटिसी दिनी घटिसी बेलो खर त
सैला आउँदा नि दिनु। चप्पल देखाउँदा किन्नु नि
के हुन्छ चप्पल दुई, एउटा जापानको एउटा चाइनाको।
कहिले हो त नि
गाउँमा काम गर्ने यस्तै हो, नो गाइज नो कम्प्रोमाइज। चप्पल लाउन पाएपछि भयो। दुबईमा हुँदाखेरि मैले एउटा चप्पल अर्को चप्पल लगाइदिन्थेँ, म हिँड्थेँ, हाँस्थेँ केटाहरू, ए तपाईँ उल्टो उल्टो चप्पल लगाइछ भन्थ्यो।
तपाईँले इरिरहनु है, रहन कस्तो भइरहेन।
अँ
पछिबाट सुसान तयासँग
राख्दै
हामी चाहिँ अब यहाँ काँक्रो खाँदै होइन, यो सैलाबाले दिनुभएको मलाई काटेर। सैला पनि खाँदै हुनुहुन्छ, सैलामा हुनुहुन्छ, बोजू नि हुनुहुन्छ। सम्झी चाहिँ उता पुऱ्याउन जानुभएको छ काँक्रो।
सुकुटीले दाँतै दुख्ने मेरो त। पिरो नझासिस,
खोइ मलाई चोपे खाना अचारमा
पिरो लिएर आऊ।
यहाँ छ नि पिरो।
पिरो लिएर आउने।
अचार छैन, यो त कति पनि पिरो छैन,
यहाँ
चिनी मात्रै झासिस।
न
तिमाम त
न पोते
काँक्रो काँक्रो या त
छिर्बे प्लुदम ल अब ल यदि छान्दी चाहिँ थुङ्गुले यदि छान्दी पछि पाइ बेला
आमाको गाली खाँदै है खाँदै।
नमिसाउनु त फेरि। मेरो सुकुटीले बङ्गेर दुखेछ छ्या।
बोल्दा भयो कोरो तल मान्छे।
म चाहिँ भर्खरै भित्र आएको बाल लाग्यो होइन, अनि उहाँहरू चाहिँ भट्ट कुटे पनि सकिसक्नु भयो। अनि म चाहिँ त्यही हल्का फुल्का कुटे जस्तो नाटक गरेँ है। अनि अहिले चाहिँ है बोक्राहरू फाल्दै हुनुहुन्छ होइन,
हाम्रो भिडियो बनाउनु मात्रै हो।
भिडियो बनाउनु पऱ्यो नि त हो। म चाहिँ हल्का फुल्का कुक बनिदिएको होइन, बिहान तरकारी तताउँदै बसिरहेको म चाहिँ कुक हो, म चाहिँ कुक।
त्यो कराईको त्यो बासी त्यो बनाउँदा पानी थपेर, पानी थपेर अनि गरेर कि
हजुर ल पानी थप्ने, जब तरकारीभित्र पानी थप्छ होइन, त्यही हो मेरो काम। कुक हो नि त म कुक। दाल रहेछ दाल, तरकारी नै दाल पो रहेछ। तरकारी कता पो छ मलाई थाहै छैन। यहाँ बाजेहरू चाहिँ कोदो नि काटिसक्नु भएछ है। यहाँ बोजू नि है, बोजू फेरि रिसाउनुहुन्छ। ओ मम कोदो नि काटिसक्नु भयो है। अनि के गर्नुभयो त अहिले यो चाहिँ?
कोदो चोरिसक्यो नि भन्न, यो काटिसक्ने
अनि यो चाहिँ के हो, चुट्नु भएको? यसले अब रक्सी पार्न मिल्छ, जे नि गरेर मिल्छ अब यसले है। धेरै चाहिँ रक्सी पार्नलाई प्रयोग हुन्छ। हजुर ढेँडो नि खान मिल्छ है।
कसले देखाएको त?
मैले त्यही खिचेको। अनि यो हाँसी चाहिँ किन यसरी घुसारेको त? यसरी घुसार्नै पर्छ
त्यहाँ भुटाउँछ भनेर।
बुझाउँछ। तपाईँ थोरै छुच्ची रहेछ कि, छुच्ची छुच्ची।
फुच्चे रहेछ।
बोजू चाहिँ फ्याट फ्याट बोल्नुहुन्छ तर मनको चाहिँ सफा रहेछ बोजू नि।
यस्तो अनुहार नखिच है।
राम्रो छ त बोजू, मभन्दा राम्रो छ तपाईँ, मभन्दा राम्रो राम्रो छ बोजू। किन बोजू यस्तो राम्रो भएको तपाईँ? सबसे जेठी बोजू हुनुहुन्छ उहाँ चाहिँ है। यो चाहिँ जेठो बाजेको घर हो, कान्छा बाजे है, सैला बाजे हो कि माइला बाजे मलाई थाहै छैन होइन। कान्छा जेठा मलाई थाहा छ मलाई चाहिँ। म चाहिँ यहाँ चाउचाउ किन्न आएको होइन, बाजेले दिनुहुन्छ। खजो खजो खालि मलाई राखेँ। त्यो एबिसी छ। नानी चाहिँ बाख्रा चराउनु जानुभएको छ होइन, त्यही भएर बाजे र बोजू मात्रै हुनुहुन्छ घरमा। बाजेले निकालेर दिन लाग्नुभएको छ चाउचाउ। त्यो चाहिँ प्रीति एबिसी
एबिसी
आरएम झगरे खाउँ सिमसिम हो त्यहाँ तुम ब्राभो चाहिँ चलरङ घोडीमा जुन जाम हो।
पेट पनि उठ्दैन। अर्को उठ्दैन।
अरू खजु मलाई यो कुन रहेछ प्लिज पार्दाखेरि राम्रो लागेन भने फेरि फिर्ता गर्न आउँछु बाजे है।
तुका धेरै भयो।
एबिसी नरहेछ बाजे है। त्यही दिनु पेट पुजाइदिनु। हेरौँ के भन्नुहुन्छ उताबाट। कति खाने हो?
कुनै कति गरेर भरे उसले भन्नु पेट पनि भन्नु लागि भन्दैन।
हुन्छ हुन्छ एकछिनमा दिन्छ अरे बाजे पैसा।
भरे उसले।
यस्तो मात्रै रहेछ ल सक्यो अरे एबिसी त पेट पूजा अरे
अरू जसो छैन
छैन अरे यो मात्रै रहेछ।
मिठो हुन्छ त यो।
खै अँ बरु चटपटे बनाएर खाइदिउँ बरु। के के हो
उयो किल्लीमा पानी लिएर आऊ त, बोइल गरेर पकाउनु पऱ्यो। के केमा पकाउने होला? चौचौ पकाउन आउँछ तिमीलाई?
आउँछ सम्झी कि मलाई भनेको मलाई आउँदैन।
आउँदैन?
म चाहिँ अब घाँस बोक्न जान्छु होइन, किनभने म यहीँ बसिरह्यो भने सैलाबाले काम आराको आराको आरै गर्नुहुन्छ। अब यसो जान्छु अनि त्यो बज्यैले घाँस खाइराख्नु भएको छ, घाँस बोक्छु। अनि बोकिसकेपछि आएर ठ्याक्कै म चाहिँ खाजा रेडी हुने टाइममा आइपुग्छु कि, अनि टक्क लगाएर खाजा खान्छु। त्यही हो। बाजेले आज नि भैँसी यतै बारीमै चलाउनु भएछ होइन। त्यही हो, चारवटा रहेछ भैँसी, एउटा पाठो यता छ, हाम्रो मात्रै त छैन होला यहाँ, यता माथि आपरङहरू पनि छ होला सायद। बच्चा भैँसी यहाँ छ होइन, यसो लाएर बस्नु पऱ्यो नि त म बच्चा भैँसीसँग हो नि त। के छ हल्का भयो। यसलाई म एउटा खोलाएर जान्छु। यो खा ल, ल ल खा, खाएन खा। यसो सिङ सुन्नु पऱ्यो, सिङ। घाँस बजे आफैले बोक्नु भइसकेछ होइन, अनि बाजे र बजे खाजा खान जानु भइसक्यो। अनि म नि अब जान्छु खाजा खानको लागि। पैसा हाल्नुभएको बजे कति रुपियाँ हाल्नुभयो? 10, आमा 500 रुपियाँ। ए 1000 रुपियाँ टिमा त 1000 रुपियाँ हाल्नु त बजेले।
जम्मै 1000 रुपियाँ पो आएर अर्को यत्रो बिटो राख्छ आज।
यो पैसा के नानी 1000 रुपियाँ त पछि फेरि
पूजा गर्ने, पूजा गर्ने।
पूजा गर्ने।
निकाल्ने होला नि है।
निकाल्ने त भन्नु। लक्ष्मी पूजा भनेको त्यही हो।
आज लक्ष्मी पूजा हो, मलाई थाहै थिएन, बल्ल थाहा भयो। बोजू चाहिँ अब पूजा गर्न लाग्नुभएको छ है, सिन्दुर लिएर आउनुभयो बोजूले। अब कसरी पूजा गर्नुहुन्छ बोजूले हेर्नुपर्ने हुन्छ। मैले त अहिलेसम्म
सुम्लीबाट टाढो
देखेको थिएन बोजूले पूजा गर्नुभएको। यहाँ सिन्दुरहरू है, मैले पूजा गरेको मात्रै होइन, बोजूले सिन्दुर लगाएको पनि देखेन अहिलेसम्म। यसरी सिन्दुर हाल्नुभयो बोजूले। बिस्कुट अङ्गुर चिया
सेल रोटी हो नि त बा। तिहारी नु।
म यतापट्टि बस्छु म अरे।
सेलरोटी पोल्थ्यो नि त खोइ बाबा जाए
ल ह्याप्पी तिहार बङ्गुमम। आज लक्ष्मी पूजा रहेछ, मलाई त भर्खर थाहा भयो होइन। त्यो थालमा के के छ बोजू?
अक्षता फुल
अनि यो चाहिँ के गर्नु लाग्नुभएको यो चाहिँ के हो अरे?
धुप।
धुप। र म चाहिँ यस्तो नेचुरल धुप भयो। के के हो बोजू? बोजूले त्यहाँ बत्ती बालिसक्नु भएन। अनि अहिले चाहिँ सिन्दुर लाउँदैछ यो गाग्रीमा। गाग्री चाहिँ देउता हो बोजू, के के हो
तामाको गाडी तामालाई पूजा गर्ने भनेको त्यही हो।
यो गाग्री चाहिँ देउता हो बोजू आजको लागि।
तामाको गाडी देउता नै हो नि त।
यो फुल हाम्रो बारीको बोजू है। बोजूले यहाँ मैनबत्ती घर बाहिर होइन पिँढीमा राख्नुभएको छ यसरी। अरू पनि मैनबत्तीहरू राख्नुहुन्छ होला है। आजको लागि चाहिँ यति नै। Thanks for watching, peace.